हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो नयाँ मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा छ सधैँ जस्तो खाना भइगयो। अनि यहाँ गट्टा र आलुको तरकारी, यहाँ छ तितेकरेला फ्राई, यहाँ चाहिँ मस्यामको दाल नयाँ, अनि यो रुख चिउरी भान्टाको अचार तिलको छोप लाएर, अनि यहाँ छ सुँगुरको मासु र रायोको साग। साथीहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि गरिदिनु होला भन्दै सुरु गर्नु पर्यो है त। अब ढिला सुस्ती नगरिकन है त साथीहरू, फर्स्ट बाइटले है त। अचार खानुभयो? नखानु ने? सुरु गरेर कम्ती छिटो भयो नि त। सिजन अफ भएर हो क्या।
ए मालिकको छोराले किन ऊ ऊ भनेर त्यहाँ चाउचाउ देख्दो रहेछ र पो ऊ कि ऊ भनेर। साथीहरू।
खाँदा खाँदै त यस्तो चिसो हुन्छ कि। मस्यामको दाल। ल साथीहरू, आजको खानपिन चाहिँ मैले खाइसकेँ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला भन्दै यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again next video. Love you all साथीहरू। ल साथीहरू, म चाहिँ अब निरुपाको घरमा आएको छु है। हाँ, हाम्रो पनि छैन।
हरियो भटमास, मकै। हाम्रो पनि छैन यसपालि लसुन, उहाँ सेप भएर।
सबै कस्तो भइरहेछ नि आज चाहिँ गोडौँला भनेको, अब कुलो नखन्नु नगई हुँदैन, फाइन परिहाल्छ पछि फेरि पानी ल्याउने बेलामा भनाइ खाइहालिन्छ, नजानेहरू फुटेको भोलितिर जान्छ के हो त। दाल बसाएको भर्खर
खाजा खानुहुन्छ नि त।
नखाने मकैहरू यस्तै बनाएँ।
यो भएदेखि खाइँदा भइगयो त।
तलै गएर
यो डिपार्टमेन्टबाट ल नेर्पाको सन्तला पाक्न थालेछ है साथीहरू, तर मसिनो रहेछ।
ए
यता उता नसा छायो, गोरु चरिरहेछ मजाले। आमामा, तोरी फुलेछ। अस्ति डुक्कु डुक्कु थियो आउँदाखेरि, अहिले चाहिँ मजाले फुलेछ। ऊ तल बाटोमा चाहिँ ठुल्ठुलो थियो सुन्तला, सकिएछ। हो त्यहाँ चाहिँ लट्टा फलेको थियो, सकिसकेको छ साथीहरू। हेर्नु यहाँ तोरी तोरी यस्तो मजाको छ। पोहोर साल खुसी फाट्यो जतन गरी। चल्ला त।
नि। कुन चल्ला अरे त्यो? सोनाली चल्ला। हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ मैले यी मस्यामको दाल पकाउँदैछु। यो चाहिँ मेरो कान्छी छ्यामाको छोरा बुहारी, मेरो भाइ बुहारीले केलाउँदो रहेछ। अनि हामी आलु रोप्नु गएको थियौँ हिजो उनीहरूकै बारीमा। अनि भाइले मलसल बोकिदियो अनि बुहारी चाहिँ दाल कुट्दै थियो। अनि दाल दिएर चाहिँ यहाँ एक साग लग्नु है नाना, लगेर खानु भनेर अनि मैले यो दाल लिएर आएको छु। आज चाहिँ म यही दाल पकाउँछु, घोरे मास, नयाँ घोरे मास। नयाँ नयाँमा त एकदम मिठो हुन्छ, अलिक पुरानो भएपछि छक्रक्क हुन्छ र त्यति मिठो हुँदैन, त्यही भएर यसलाई खानुपर्ने छ। अनि यो चाहिँ मेरो मम्मीले पठाइदिनु भएको त्यो घोरे मास र यो कालो दाल बराबरी जति नै होला। अलिकति चाहिँ उसलाई, मेरो देउरानीलाई पनि चाख्नुलाई लगिदिएको, थोरै थोरै नै थियो, तर उसलाई 1-1.5 माना जति लगिदिएँ। अनि यहाँ यी अम्बक ल्याएको छु, मेरो ड्याडीको फेभरेट हो। यस्तो भएर चाहिँ यस्तो यो रातो टिकटिक भएको चाहिँ मिठो हुन्छ। तर अब हालिदियो, यति मात्रै छ, हालिदिनु पनि फेरि कहाँ पुगिजान्छ, के गर्नु हो साथीभाइहरू। अम्बक अम्बक भन्दै हुन्थ्यो। अस्ति तेलको कार्टुनको एक कार्टुन पठाइदिएको, रिसिभ गर्न बिर्सिनु भएछ र पुगेछ उहाँ चतरा। अनि ड्राइभरलाई भनेको, अनि फोनै गर्नु छैन, पठाएर मात्रै हुन्छ, त्यहाँ रिसिभ गर्ने मान्छेहरू गर्नु पर्दैन। त्यही पनि मैले यहाँबाट हालिदिनु खोजेको, कोही लानु मान्दैन, तपाईँको फर्सी छ भन्दै थियो। अनि अब होस् त भनेर खाओस् त्यसैले भनेर म पनि केही भनिनँ। हामीले पनि हालिदिएकै हो, उसले पनि लगिदिएकै हो। मेरो अरू त ठिकै थियो, मेरो 300 रुपियाँ मात्रै गयो है। अनि यो इलामे इस्कुस अरे, इलामतिर फल्ने इस्कुस, तर यो चाहिँ बिसन राई इस्कुस भन्दो रहेछ, बिसन राई उपमेयरले दिनुभएको अरे। अनि यो छिट्टै फल्दो रहेछ, त्यही भएर मैले यो पनि लिएर आइरहेको छु घरबाट। यो लग्नु, बोरामै रोप्नु, छिट्टोदेखि फल्छ भनेको हो मेरी देउरानीले वैशाखदेखि। अनि त्यतिखेर चाहिँ भर्खर एउटा दुईवटा फल्दै थियो, अनि अहिले चाहिँ फल्नु चाहिँ फल्दो रहेछ आँखले पछि, तर सकिसकेको रहेछ अहिले चाहिँ। अनि यति रहेछ, अनि लिएर आएको, रोप्नु पर्ने छ यसलाई। यो दाल चाहिँ मलाई र मेरो देउरानीलाई यति नयाँ दाल यति यति लगेर खानु है काकी र नाना भनेर दिएर थियो। अनि मैले त ल्याएँ, उसले घरमा ल्यायो। ल सुँगुरको मासु रायाको साग हालेर यहाँ छ मसला, अनि दुईवटा चाहिँ अधभरे खोर्सानी हाल्ने हो।
कुनै लगाएकै थिएन र
यता हेर त बाबु,
अस्ति लगाएको थिएँ
अब त्यो रोटी पनि खाइदिनु भयो कुकुरले फेरि।
कति मजाले राख्नुभएको दाइले
सुशीला बोजू फोन हेर्छ अरे।
बो बाबा नहेर्नु ल फोन है, केही नै छैन बोजूकोमा त। ल
ए कुकुरले खान्छ, ए रोटी खान आयो कुकुर।
म लानु कति थियो, मल नबोकेको पनि कति भयो।
ट्राई गर्नु न त कस्तो हुँदो रहेछ।
बुढी नै लाग्यो है सुरज काकी आमालाई। त्यो घरको काम मात्र अहिले उयो गरेर लगाइदियो है ल।
हुन्छ कि यति नै लानु सक्नुहुन्न होला।
ए अँ हो।
काठ लिएको दाइ त्यो माथि कान्छाकोमा अहिले लाने त त्यो छापु पारेको त त्यो पुरानो काठ तक्तीहरू थियो खगे कान्छाकोमा।
ए
अनि त्यो एक दुईवटा सखुवाको खम्बा पनि थियो, अनि लिएर राखौँ त है भनेको यहाँ यसो काम दिन्छ र।
बाबा
अहिले खुवाइछ कता बस्छ?
खगे काम छ विदेशमा गइसक्यो त है।
बाबा म ट्र्याक्टर सामान ल्याएर
मल नै धेर लाग्छ कि मल।
ओले भात खा।
लडी गयो क्या हो? बुहारी कति पाती हुन्छ त? हाम्रो बुहारीको नखिचेर के गर्नु त? आमामा यहीँ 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 रहेछ जम्मै मल त अलि उता उता।
कति परबाट ल्याउन ठिकै हुन्छ। अलिकति उयो गरेर डल्लो रहेछ। दाइहरू सेपमा साग रोप्नुहोस्,
ल ल
सेपमा मजाले जाग्दै रहेछ।
साग।
यस्तो परेर ल्याएको होइन त।
आधी परदेखि।